चाहिन्छ।
यसलाई भाइहरू तिमीहरू यहीँका रहेछौ होइन, टक्कै एउटा क्लब बनाऊ, क्लब दर्ता र क्लबको सञ्चालन गरौँ, क्लबलाई तिमीहरूलाई पैसा हामीले आम्दानी दिन्छौँ, हामी सञ्चालन गर्छौँ भने
अनि हामी चाहिँ यो
यहाँ समिति बनाएन के फेरि गाह्रै रिले समिति।
आफू बस्नु पऱ्यो नि त, क्लब बनाएर क्लबले गर्छु भन्नु पऱ्यो नि त। क्लबले गर्छ भने त्यो बुढापाकाले छोडिहाल्छ नि।
समिति बनाएन, अब समितिले गर्ने के भन्छ
यो साइट सिनमा लिएर गएलाई पार्किङ
साइड दिनको उमा पार्ने
साइट सिनको लोकल एउटा राखेर सञ्चालन गर्ने यो अब
हुन्छ। त्यो समिति समितिको मतलब भएन। अब हाम्रो संरचनाहरू बन्छ यो साइडमा, संरचनाहरू बनेपछि त हुन्छ। बाटो बिस्तारै यताबाट नि आउँछ कि अर्धाबाट नि यहाँ निस्किन्छ, अर्धाबाट नि उकालो बाटो जोगिन्छ। मान्छे कालीघाट जाने मान्छे नि यताबाट आउनु मिल्छ कि
भान्जे
पोखरा बेलुका पनि आओस्।
निचे साइड साइड
आउँछ। तपाईँको नि के हुन्छ भन्दाखेरि हिँड्दै हिँड्दै आएको मान्छे चाहिँ कालीघाट हुँदै पनि जान्छ कि फेरि तलबाट आएको मान्छे माथिबाट पनि जान्छ कि।
ठोकियो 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 ठोकियो।
हामीले पुरानो लेखनाथमा बस्ने मान्छे, होटल बस्ने मान्छे यसरी यहाँ ल्याएर ध्यान दिने। अब उनीहरूलाई अब उनीहरूले गर्न
उहाँ चाहिँ निवर्तमान होटल लेखनाथ होटल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ।
साइड
साइट सिङ मात्रै
उहाँ निवर्तमान यहाँभन्दा अगाडिको लेखनाथ होटल एसोसिएसनको अध्यक्ष।
अनि त्यो गर्दा अनि त्यसलाई पनि गर्नुपर्छ। यो यता हाम्रो होटलको पर्यटन सम्बन्धी नौलो
हो पर्यटन चाहिँ
नौलो आयाम हो भनेर
त्यसैले विकास पनि गर्नुपर्छ क्या, विकास लम्साल
अब ल्याइदिनु अर्को पाइँदैन।
अर्को कार्यक्रममै विकास लम्साल पनि लिएर आउँला, पर्यटन मन्त्री।
अब यसलाई कन्फर्म भइसकेपछि पर्यटन मन्त्री ल्याएर अनि यसलाई सुरुवात गर्ने। अब अहिलेको बजेट त त्यति हो, त्यही पनि अझ विकास अनुसार आयो भने त अहिले हालिदिन्छु भन्छ नि।
बुढोले हालिदिन्छु भन्छन्, अहिले हालिदिन्छु भन्छन्।
प्लानिङ बनाउनु प्लानिङ कस्तो गर्ने, के गर्ने, कहाँ के बनाउने भन्ने प्लानिङ बनाउने।
गर्नुपर्छ त्यस्तो मान्छेहरू।
एउटा डिटेल प्रोजेक्ट बनाओ।
यहाँको मान्छेहरूको एउटा
यस्तो हो कि यहाँको मान्छेले अब भिजन भएको मान्छेलाई गर्नै दिँदैन क्या फेरि। यहाँको मान्छे यस्तो छ क्या फेरि, हामीले होइन हामीले भिजन देखाएर यसो यसो गर्छौँ भनेर हामी युवाहरू पाएको खुट्टा तान्ने के त्यस्तो टाइपको हो कि। समितिले अस्ति के निर्णय गर्यो भने हामीले चाहिँ 5-7 वर्षको लागि, 7 वर्षको लागि चाहिँ कागज बनाएरै वडासँग लिएको हो नि त। हामीले त गाउँको समितिसँगै लिएको। अब मान्छे यो वर्ष व्यापक आएको देखेर अब सुरुमा क्यानोनिङ त हामीले गरेको नि त, हामीले कार्ड बनाइसकेपछि त हाम्रो हुन्छ नि त यो। पछि मैले के गरेँ भन्दाखेरि जुन कम्पनी आए नि क्यानोनिङ गराउन पाउने यहाँ भनेर निर्णय गरेँ कि।
त्यो त हुँदैन नि, त्यो त राम्रो हुँदैन।
त्यो निर्णय पनि
त्यो त यो क्यानोनिङ गराउनलाई एउटै कम्पनीलाई दिनुपर्छ, बरु रेट अलिकति सस्तो गर्नुपर्छ सुरुमा।
त्यही त नि
जस्तो अहिले 1500 छ नि तिमीहरूको रेट, त्यो चाहिँ घटाउनुपर्छ। किनभने घलेमा वहीँ घलेगाउँमै 1000 रुपियाँ छ,
कहाँ हुँदैन म त
हामी 1000 रुपियाँ गर्छौँ त्यहाँ, हामीले त अझ पैसै तिर्दैनौँ वहाँ गएर, 1000 छ रेट।
होइन, तर कसैले त कम्ती मिम्ती नै दिन्छ त्यस्तो।
हजुर।
त्यहाँ त मान्छे हेरेर छ, मान्छे हेरेर छ त्यहाँको स्थानीयहरूलाई 1000 अनि अब हामी बाहिरबाट गएकोलाई 3000 दिन्छ
त्यहाँ रेट फरक फरक छ कि मान्छे हेरेर 3000 4000 नै लिइदिन्छ क्या। हो
जस एउटा रेट चाहिँ अलिकति चाहिँ मान्छे आइसकेकोले सबैले गर्यो नि
हो।
हामीले त 1000 1500 त नर्मल हो,
कि, जस 1500 राख्नु त 1000 राखिदिए बेटर हुन्छ क्या।
1000 नै बढी राखेको। अहिले नै 3-4जना पनि दियो होला 1500 पनि सबै 1000, कोही मान्छे 800 दिएर हिँड्छन् यार, कोही दिइहाल्छन् होइन।
यही हिजो या अब मैले नदिकन हिँडेको नि,
लोकल लोकल भन्छन् केटाहरू, हिँडेर कतिले गर्छन् होइन। अब केटाहरू गर्छन् त छैन, त्यही त नि।
साथीभाइ हुन्छ नाइ भन्न नमिल्ने। आइज आइज, कतिको मोज भयो बेलुका साले बियर खान छ भने मारिदिन्छु। मिची यता हेर त, यता हेर एकचोटि, यता हेर, यता हेर। भयो भयो, फोटो होइन फोटो। ल झर झर, मैले भिडियो यो भिडियोबाट फोटो निकाल है। झर मिची झर ल।